नमस्ते, welcome back another day, another video guys. तपाईहरुले अगाडिको अलिकति भिडियो हेरेर पनि थाहा पाइसक्नुभयो। सो आज यहाँबाट कस्तो दामी देखिरहेको चाहिँ छ है। सो यो पोखराको भ्यू अलमोस्ट पोखराको भ्यू चाहिँ। सो सराङकोट है, राम्रो भ्यू पनि देख्दो रहेछ। सो गाइस, मैले भिडियो अन गरेँ। सो यो अलिकति रमणीय माहौलमा पछाडि हाम्रो साथी पनि हुनुहुन्छ होइन, मजाले खेल्दै हुनुहुन्छ साथी चाहिँ ट्याक्क सर। ल गाइस, भिडियो अन भयो, के कस्तो हुन्छ। बुढीहरू यहाँ आयो भन्दै थियो माटो लिन, एकचोटि हेरौँ के कस्तो गर्दैछ तिनीहरूले होइन। सो बुढीलाई चाहिँ एकछिन त्यहाँ माटो चाहियो भनेर चाहिँ यता माथि डाँडामा आएको चाहिँ रहेछ। सो एकैछिन हेरौँ नेचुरल भ्यू के कस्तो हुन्छ आजको। सो स्टे ट्युन गाइस। जङ्गलमा आइछिन् वाइफी चाहिँ। हाँ ल गाइस, यस्तो जङ्गलमा यार है, त टोक्ला यार फेरि यार। ल ए बाँदरहरू पुरा। कुकुरले लहटेको हो, कता गयो त कुकुर? ए यिनीहरू त यहीँ। ए कुकुरले लहटेर रहेछ नि त साथीहरू, यिनीहरूलाई चुप्प लाएर बसेको। पटका नि पड्का जस्तो लाग्थ्यो। तिमीहरूलाई नि टोक्ला फेरि, अलिकति सचेत हुनु पर्यो। केही गर्दैन होला नि उसलाई त।
अघिसम्म त यहाँ त आएको थियो, अहिले यहाँ कुकुरले लखाटेको रहेछ क्या यहाँ यिनीहरू।
ए
त्यो हाम्रो उसलाई लखाटेको यहीँको नि।
ए समय समय हो, समय समय आइज, समय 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 हो, आइज हो, आइज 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 आइज। ए है, नटेर्ने, उल्टो त्यसलाई पिट्ला जस्तो गर्ने। बाँदरहरूले चाहिँ ढाडे ढाडे रहेछ। अनि बाँदरहरू अब नेचुरल उसमा है यस्तै छ। ल भऱ्यो।
अँ फेस लाइट बस्न पर्छ। बुढी मान्छे सानो बच्चा चाहिँ नमिल्ने।
ल नानी
अरूहरूले हेर्नु
भ्याइयो छैन होइन?
यहाँ माटो खन्न आएको बाँदरको चर्चिकालाई देखेर डर लागेर हामी त त्यो घर छ नि ठुलो घर, त्यस्तो हुनुपर्छ।
ल होइन, सचेत त हुनुपर्छ, किनकि अब
हामीले जिस्कायो भने आउँछ कि।
त्यो इनोसेन्ट हो, तिनीहरूलाई थाहै हुन्न। फेरि त्यो बाँदरलाई एट्र्याक्ट गर्न
तपाईँ चाहिँ के खिच्नु भयो अघि बाटोमा बाँदर देखिएको थियो?
बनाइदिएला फेरि।
होस् हुन्न। त्यहाँ कति खनेको छ ल।
अरू पर्पजको लागि हो कि फुलकै लागि हो?
यस्तै फुल हो गार्डनिङको लागि हो।
हो र?
तान त माथि माथिबाट कस्तो अमलो छ हेर त, हातैले नै आँखा।
अर्कै माटो?
स्कुटर आएछ करे, अब एक एक भरिभरि लैजाउँ है।
अँ
बोरा छ, उसको नि बोरा छ, बोरा ल्याएछ है।
अँ लैजाउँ लैजाउँ।
स्कुटरले समातिहाल्छ, हामी पछि पछि हिँड्दै हाल्ला। यसो तान त लट्ठ लट्ठ यस्तो।
अब के माटो लिन? माटो लिन त आउँछ नि मान्छे, अब यहाँको राम्रो हुन्छ, यहाँको माटो त राम्रो हुन्छ नि त।
आउने रहेछ मान्छेहरू, पुरा खोतलेको छ क्या। अँ उ त्यो जरा जरामा खोतल्नु न,
सुनै फलाउने भयो माटो ल र अब वाइफीले
गहिरो नगर, माथि माथि हो।
सुन फलाउनलाई माटो। ओइ है सम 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 है सम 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 सम। कुकुरले पुरा लहटिरहेको छ यहाँ।
अँ
ल त्यहाँ आँसी ल्याउनु भने एउटा आँसी लिएर आउनु पर्यो
अँ त्यसो कहाँ हाल्न दिन्छ यहाँ हाँसी
बोरामा,
किन
सुरक्षाको लागि कस्तो होला।
त्यस्तो पो पर्छ
ल यस्तो छ माटोको टेन्सनले अब यहाँ जङ्गल जङ्गलमा।
के गर्ने? ए सोध्नु त हो। यत्रो यत्रो बच्चा छ नि त।
औ सानो रहेछ क्या त,
हेर्नु खेल्ने लाएर सर तल त त्यो कम्पोस्ट मल जङ्गली मल यति राम्रो हुन्छ भनेर सबै जङ्गलतिर खोज्न आउँदो रहेछ।
कटुस खोजेको हो कि के खोजेको हो? कटुसै खाएर रहेछ क्या, कटुसै खाएर।
कटु चाहिँ खाएको जमिन मुनि भेटाउँदो रहेछ।
अँ
अनि जमिन अनि उनीहरूले हातले यसो कोट्याउँछ अनि खाँदो रहेछन्। त्यही ठ्याक्क रुखको जरा मुनि के त्यो भएको पनि थाहा छैन, जङ्गलै भएर जाँदो रहेछ। यो मान्छे पनि होइन, अर्कै मान्छे हो। बसन्ती दिदी त अर्कैसँग कुरा गरेको ठ्याक्क भेटेर हामी यहाँ उस लैजाउँ, यहाँको के अरे दाउरा भेटेर दाउरा लैजाउँ है अलिकति। के सोध्न पर्छ यो भेटेर लाउनुलाई होला। भयो तिम्रो
यहाँ बल्दैछ माथिबाट पुरा त्यसले हेर्दैछ।
यो त भयो मेरो त। डढेर लाउने बेलामा चाहिँ सोध्न पर्दैन करे होइन।
बाँदरलाई ल भएन,
भयो भयो।
कति धेरै लानु लाग्दैन माटो नि फेरि।
होइन, थोरै लैजान्थ्यौँ, स्कुटर आएको देखेर हो।
ए त्यस्तो नानीको भरियो। ल के छ, माटोले प्रोग्रेस गरेछ त अनि उसलाई बिरुवालाई के छ, केही छ प्रतिक्रिया
भन्देऊ।
छ? राम्रो गरेछ, ट्रायल गरेछ कि गरेछ छैन माटोले के प्लान्टलाई राम्रो हो फेरि।
ल जा
माटो कुकुरहरूले बिचरा यिनीहरूलाई राम्रोसँग कटुस खान पनि दिएछैनन्, जमिनमा बसेर खान पर्यो घरिघरि लहटेर। अनि
जाम है त।
यस्तो पतिङ्गाहरू पनि छोडेको छैन अब गर्दा, पतिङ्गाहरू पनि नछोड्ने भने कि।
के अरे पतिङ्गा पतिङ्गा त झन् राम्रो हो नि, रोकेर गएर जमिनमा झोला अट्दैन। म यो चाहिँ झोला उस गर्छु, यो चाहिँ तल सार्ने।
ल
अब यो खाल्टोमा आउनु हुँदैन,
किन
लिनु आउनु अर्को नेक्स्ट खाल्टोमा जानुपर्छ पछि। अर्को
हटेछ? ल प्लान्ट चाहिँ राम्रो हुने भयो, जे भए पनि एट the and plant राम्रो हुनु पऱ्यो है।
हेर्नु न बाटो त नजिक नजिक
ए बाँदर खेदेर अब यस्तरी कुकुरले के गरेको?
न मेरो मोबाइल राख्दैन त। के हान्ने जोरी खेलेका
पुच्छर नै हल्लाइरहेको छ कि बिचराहरूले, चिने जस्तै।
हेर्नु त बाटैभरि छ अहिले त। ए नजिक नजिक आएर है निकालौँ है।
भोगेर आएको छ कि अझ कहाँ टेर्छ त नि तिनीहरूले, झापड हान्छ।
के हुन्छ फेरि थोरै हुँदो रहेछ। मेरो भएन, भएछ भएछ, पसेछ नि त भित्र।
सबै बाँदर लहटेर कुकुरले बिचरा
यसो गर नि त, त्यो हो कि राम्रो हो एउटा
खान पनि दिएछैन।
यो चाहिँ फेरि एक्स्ट्रा मल हो कि क्या हो?
मैले चाहिँ लामो चिज
के भयो
भन्ने कुरा के
हो र?
ब्यागमा हाल्यो कि यहीँ हो कि यहाँ पो भरे देख्यो होला।
यो झोला फेरि बिग्रिरहेको छ कि कति धेरै ल्याएर हेरेको नि माटो, यसरी माटो खन्न पाइन्न नि।
त्यो जोखिममै हो, त्यसले देख्यो अब के हुन्छ,
देख्यो नदेखेको अस्ति त देखेको थिएन है, उनीहरू दुईचोटि आइसक्यो अरे।
सुक्क गर्नुपर्ने हो।
नाच्नु चाल्नु बिस्तारै हिँड्नु है, लड्किन्छ। बिस्तारै हिँड्नु। रोक रोक, बाटो जाऊ है।
अहिले फेरि कति भरिहालेको, न समात्न मिल्ने न के गर्न मिल्ने होइन। ओहो यस यस
यिनीहरू फेरि खनेको होइन, यिनीहरू अरूले नै खनेको अरे, हामीले खनेको होइन अरे यिनीहरू।
यो त अरूले खन्दा के हेरेर बस्छ त्यो फेरि। बिस्तारै हेर्नु, चिप्ले चिप्ले तिमी नि लोडो अब एकछिन।
छोपेर जानुपर्छ नि है, हामीले त छोपेर गएको नि अस्ति नै त। त्यस्तो लागेपछि त अनि त टिपिहाल्छ नि।
यसरी पनि के हो त्यो बरु केही हुन्न, घिसाएर।
सकेन हौ। ढकाल्दो रहेछ कि
बिचरा
अरूभन्दा नि के छ कि?
गाह्रो छ माटो भन्ने मात्र, माटो लिन आउन पनि गाह्रो छ नि।
यहाँ त गाह्रो छ। यो नटेक्नु है, लट्ठीमा नटेक्नु है।
होइन होइन,
खै ल्याउनु।
होइन होइन,
सबै त झन् खुट्टा खतरा छ।
तिमी राम्रोसँग हिँड्न क्या भयो। होइन होइन,
क्रक्स लाएर आएको, गाह्रो भएको है।
के लाएर आएको?
क्रक्स लाएर आएको।
ए क्रक्स त कहाँ हुन्छ यहाँ, अलिकति ट्रेकिङ टाइपकै लाउनुपर्छ।
तपाईँको जुत्ता चाहिँ खतरा रहेछ, यस्तो ग्रिप हान्दो रहेछ है।
चुम्बुक जस्तै हुन्छ। गाइस बुढीले दुःख दिएको छ त मलाई पनि। जाम जाम। यस my friend, यिनीहरूको माटो, यिनीहरू बिस्तारै हिँड्दै आउँछ अरे। म चाहिँ यहाँ माटो लिएर चाहिँ यिनीहरूको तल झरिदिँदैछु। बाँदरले खत्तम बनाइदिएको छ जङ्गल। अब कटुसको सिजन होइन, कटुस खान आयो बिचरा। फेरि यहाँको अब लोकल कुकुरहरूले चाहिँ बिचरा अब फेरि खानै नदिने होइन। सो भ्यू त कडा छ साथीहरू यहाँबाट। गाइस के कस्तो हुन्छ फेरि हामी भेटौँला है, स्टे ट्युन। ल गाइस मैले भर्खरै फर्की आउँदैछ बिस्तारै हिँड्दै। सो माटो मैले लिएर आइदिएँ, ट्याक्क सजिलो भयो। सो के कस्तो हुन्छ फेरि हामी भेटौँला, stay tune guys. You welcome my friend. So आज विशेष गरी अर्धाङ्गिनीहरू चाहिँ त्यहाँ सर माटो फ्लावरको लागि चाहिँ दिन गइरहेको चाहिँ थिएँ। अलिकति त्यहाँ नेचुरल होइन, छुट्टै भाइब्स चाहिँ थियो त्यहाँ। अनि बाँदरहरू विशेष गरी चाहिँ अझ हुन्छ नि, अब त्यहाँ कुकुरहरूले चाहिँ अब त्यो त्यहाँ भएको त्यो कटुसहरू चाहिँ खान दिइरहेको चाहिँ थिएन। अनि कसो भने यहाँ फेरि धेरै मान्छेहरू सबै स्ट्यान्ड बाई पनि बसिरहेको हुन्छ क्या। किन स्ट्यान्ड बाई बसिरहेको हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ भएको हुन्छ नि त अन्नबालीहरू चाहिँ हिनामिना गरिदिने, खाइदिने होइन, मकैहरू थुतेर हिँडिदिने, सुकाएको मकैहरू। अनि सो यता चाहिँ अलिकति बाँदरको आतङ्क चाहिँ छ। सो अनि ठ्याक्क त्यो मोमेन्ट पनि परेको रहेछ। अनि यिनीहरू डढाउने नि डढाइरहेको। सो म गएपछि अलिकति ढुक्क पनि भयो होइन। सो अलिकति त्यो माहौल चाहिँ होइन माटो लिएर आउनको लागि अलिकति सहज पनि भयो। सो यो भिडियो यहाँ इन्ड पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुक्नु साथी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु होला। भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।